र यति बेला भने हामी परमेश्वरको वचनबाट एउटा शीर्षकलाई हेर्न गइराखेका छौँ। तपाईँको जीवनमा आश्चर्य काम हुने नै छ। आमेन भनिदेऊ। र आजको शीर्षक भनेको चाहिँ तपाईँको जीवनमा आश्चर्य काम हुने नै छ। आमेन भनिदेऊ न। मेरो जीवनमा आश्चर्य काम हुने नै छ भनिदिनुहोस् त। मेरो परिवारमा आश्चर्य काम हुने नै छ भनिदिनुहोस् न। धेरै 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 धन्यवाद। र यो परमेश्वरको वचनको शीर्षकभित्र हामी अलिकति केही कुरालाई हेर्न गइराखेका छौँ। यो यूहन्ना 2 अध्यायको 1 पददेखि एउटा घटनालाई हामी हेर्नेछौँ ल। यूहन्ना 2 अध्यायको 1 देखि 7 पदसम्म एउटा घटना छ। अब तपाईँको जीवनमा आश्चर्य काम हुने नै छ भन्छ, त्यो शीर्षकलाई हामीले सुरु गरेका छौँ, एउटा टपिकलाई हामीले सुरु गरेका छौँ, होइन? उहाँले हाम्रो जीवनमा मिराकल गर्नु नै हुन्छ, हाम्रो परिवारमा आश्चर्य काम गर्नु नै हुन्छ। तर तपाईँ र मेरो जीवनमा यो आश्चर्य काम गर्नको लागि केही बुँदाहरू, यसको केही भागहरू छ, जुन भागहरूलाई तपाईँ र मैले हेर्न पर्ने हुन्छ। अनि यो भाग चाहिँ के हो त भन्दै गर्दा हामी 2 को 1 पददेखि नै पढ्नेछौँ। तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। यीशुकी आमा त्यहाँ थिइन्। यीशु र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याएका थिए। साह्रै मजाको कुरा चाहिँ के छ भन्दै गर्दा काना सहरमा चाहिँ एउटा विवाहको भोज चल्दै थियो। अनि यो चाहिँ तेस्रो दिन भनिएको छ। तेस्रो दिन भनौँ। यो तेस्रो दिन भनेको चाहिँ यहुदीहरूको विवाह चाहिँ धेरै लामो लामो हुन्छ, हप्ता दिनसम्म हुन्छ, होइन? हाम्रो अब निकै भयङ्कर भयङ्कर मान्छेले 2 दिन 3 दिन गर्छ, यो हामीलाई पनि थाहा छ। तर यहुदीहरूको विवाह चाहिँ कोही कोही बेला धेरै लामो हप्ता दिनसम्म पनि हुन्छ। अनि यो विवाह हुँदै गरेको दिन चाहिँ 3 दिन पुगिसकेको थियो। अनि तेस्रो दिन यो विवाह हुँदै गर्दा साह्रो मजाको कुरा चाहिँ के छ भन्दै गर्दा यीशुको आमा, यीशु र उहाँको चेलाहरूलाई पनि त्यो ठाउँमा चाहिँ इन्भाइट थियो अरे। मैले अघि तपाईँलाई भने, तपाईँ र मेरो जीवनमा आश्चर्य काम हुनु हो भने, यदि हुन्छ भन्ने कुरामा हामी ठोस छौँ भने एउटा काम के गर्नुपर्ने रहेछ भन्दै गर्दा यीशुलाई हाम्रो जीवनमा निम्त्याउनु पर्ने रहेछ। अनि यहाँनिर चाहिँ के छ भन्दै गर्दा यीशु चाहिँ त्यो विवाहमा निम्त्याइएको थियो, इन्भाइटेड हिम। उहाँलाई चाहिँ त्यो विवाहमा चाहिँ के गरेको थियो? निम्त्याएको थियो। नम्बर 1 मा हामीले के हेर्दैछौँ भन्दै गर्दा उहाँलाई निम्त्याउनु। एकचोटि भनिदिनुहोस् न, निम्त्याउनु भनेर। तपाईँ र मेरो जीवनमा यदि यीशु ख्रीष्टले आश्चर्यको काम गरोस् भनेर हामी चाहन्छौँ भने, उहाँले हाम्रो जीवनमा मिराकल भएको, हामी परिवारमा जीवनमा हामी त्यो मिराकल भएको चाहन्छौँ भने नि उहाँलाई निम्त्याउनु पर्ने हुन्छ। हेर्नुहोस् है, अनि त्यो विवाहको भोजमा चाहिँ यीशुलाई निम्तो दिएको थियो। अनि हामीलाई आश्चर्य काम मनपर्छ, परमेश्वरले गर्नुभएको ठुलो ठुलो अद्भुत कुराहरू हामीलाई मनपर्छ। तर एउटा कुरा चाहिँ के हुँदो रहेछ भन्दै गर्दा उहाँलाई निम्त्याउनु चाहिँ हामीले बिर्सी पठाएका हुन्छौँ। हाम्रो जीवनमा, हाम्रो सेवकाईमा, हाम्रो व्यवसायमा, होइन, हाम्रो परिवारमा जब हामीले यीशुलाई निम्त्याउँछौँ अनि त्यो जिन्दगी कहिले पनि अधुरो हुँदैन, त्यो जिन्दगी कहिले पनि फेल हुँदैन। त्यो जीवनमा परमेश्वर भएको जीवनमा प्रभुले केही न केही काम चाहिँ गर्नुहुन्छ। अनि आजको दिन मान्छे संसारमा धनी, ज्ञानी, बुद्धिमानी होला, आज संसारमा ह्यान्डसम ब्युटी होला, आज संसारमा मान्छेहरू भयानकहरू हुनसक्छ, तर पनि उनीहरू किन असफल भइराखेको छन् भन्दै गर्दा आज ज्ञानको कुरा गर्दै गर्दा यति खतरनाक मानिसहरूले टेक्नोलोजीलाई बनाइराखेको छ, यति धेरै मानिसहरू आज के भनौँ फेमस भइराखेको छ, तर पनि असफल छ, होइन? र पनि मानिसहरू असफल भइराखेको छन्। अनि उनीहरूले आत्महत्या गर्दैछन्, उनीहरू हरेस खाइराखेको छन्, उनीहरूको जीवनमा नि त्यो एक प्रकारको तनाव छ। तर आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ के हो भन्दै गर्दा यदि त्यो जिन्दगीमा नि यीशुलाई निम्तो दियो भनेदेखिलाई आज संसारहरू, राष्ट्रहरू, जिन्दगीहरू धेरैभन्दा धेरै असफल भइराखेको छ। अनि किन भन्दै गर्दा चाहिँ उनीहरूले यीशुलाई आफ्नो जीवनमा निम्त्याउनु बिर्सेको छ। अनि हामीले चाहिँ यीशुलाई ग्रहण गरेको दिनदेखि उहाँ हामीभित्र आएर बस्नुभएको हो, तर पनि हामीले उहाँसँग हातेमालो गर्नको लागि यहाँनिर बाइबलले के भन्छ भन्दै गर्दा त्यो काना सहरको विवाहको भोजमा चाहिँ 3 दिन बित्दै गर्दाखेरि चाहिँ यीशु ख्रीष्टलाई पनि त्यो विवाहमा निम्तो गरेको थियो। हाम्रो जिन्दगी कति दिन बितिसक्यो थाहा छैन, हाम्रो जिन्दगी कति वर्ष बितिसक्यो थाहा छैन, हाम्रो सेवकाई, हाम्रो व्यवसाय, हाम्रो परिवार कति वर्ष हामीले बिताइसक्यौँ थाहा छैन। तर आज मैले तपाईँलाई भन्न खोज्दै गरेको कुरा, तपाईँ र मेरो जीवनमा जब यीशुलाई हाम्रो जीवनमा प्रवेश हुन दिन्छौँ, that means यीशुलाई निम्त्याउनु भनेको चाहिँ यीशुलाई प्राथमिकता दिनु हो, यीशुलाई पहिलो पद दिनु हो, यीशुलाई हाम्रो जीवनको सर्वस्व ठान्नु हो। जब हाम्रो रुखो जिन्दगीहरूमा, निराशाले भरेको जीवनमा आजको दिन यीशुलाई जब निम्त्याउन हामी सुरु गर्छौँ, हाम्रो अशान्तिले भरेको परिवारमा जब यीशुलाई निम्त्याउँछौँ, जब हाम्रो असफल भएको जिन्दगीमा यीशुलाई निम्त्याउँछौँ, जब हाम्रो थाकेको जिन्दगीमा यीशुलाई निम्त्याउँछौँ, अनि त्यो जिन्दगीमा परमेश्वरले आश्चर्य काम गर्न सुरु गर्नुहुन्छ। यीशु भएको जिन्दगी, मेरो प्रार्थना के छ भन्ने गर्दा हाम्रो हरेक जीवनमा, हाम्रो विवाहमा, हाम्रो परिवारमा, हाम्रो कलेज लाइफमा, हाम्रो स्कुल लाइफमा, हाम्रो व्यवसाय र सेवकाईको कुनै पनि अवस्थाहरूमा, हाम्रो घरानाहरूमा नि यीशु बिनाको जीवन जिउन नपरोस्, होइन? यीशुविहीन हामी हुन नपरोस्। यीशुविहीन हामी छौँ भने नि त्यहाँ गाह्रो छ, तर यीशुसँगै छौँ भने, यीशुलाई आमन्त्रित गरेका छौँ भने, यीशुलाई इन्भाइट गरेका छौँ भने, यीशुसँग हातेमालो गरेका छौँ भने नि जस्तो कठिनाइ पनि आनन्दको हुन्छ। मलाई उत्पत्ति 28 अध्याय मनपर्छ। उत्पत्ति 28 अध्यायमा एक दिन याकुब चाहिँ आफ्नो घरबाट निस्केर गयो। आफ्नो घरबाट जब निस्केर गयो, अनि उत्पत्ति 28 अध्याय हामी सबैलाई याद भएको एउटा घटना हो नि। उत्पत्ति 28 अध्यायको हामीले केही भागमा हामीले हेऱ्यौँ भनेदेखिलाई 11 पदलाई म पढ्छु। उत्पत्ति 28:11। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरानी बनाएर सुत्नलाई त्यहाँ पल्टे। यहाँनिर एउटा घटना के छ भन्दै गर्दा याकुब चाहिँ जब आफ्नो घरबाट निस्केर गयो नि, उसँग केही थिएन। मैले अस्ति पनि तपाईँलाई भने, याकुबसँग उसले रुपियाँ पैसाको मुठा बोकेर निस्केको पनि होइन, उसले धेरै मानिसहरूलाई साथमा लिएर निस्केको पनि होइन, ऊ एक्लै निस्केको थियो। उसको हातमा केवल लौरो थियो, एउटा लट्ठी थियो। अनि अर्को कुरा, उसँग परमेश्वरको उपस्थिति थियो, उसँग परमेश्वर थियो प्रिय। अनि परमेश्वरको उपस्थितिलाई लिएर जब यो मान्छे निस्क्यो नि, अनि परमेश्वरको वचनले के भन्छ त भन्दै गर्दा एउटा ठाउँमा पुग्दै गर्दा चाहिँ सूर्य अस्तायो अरे। अनि अर्को कुरा चाहिँ हामीले देख्छौँ, सुत्दै गर्दाखेरि चाहिँ उसले ढुङ्गाको सिरानी बनाएर सुत्यो। आज संसारमा को चाहिँ छ हौ ढुङ्गाको सिरानी बनाएर सुत्छु भन्ने मान्छे नि? ढुङ्गाको सिरानी बनाउनु कसलाई पो मनपर्छ र? अझै न्याम न्यामदेखि पनि न्याम न्याम भएको छ, स्याप भएकोमा सुत्नु मनपर्छ हामीलाई। अनि निन्द्रा पनि त्यस्तोमै लाग्छ। ढुङ्गामा कसलाई निन्द्रा लाग्छ? त्यो त यस्तो कडा हो, यस्तो के भनौँ, एउटा विचित्रको एउटा भाग हो नि ढुङ्गाको सिरानीमा। तर यहाँ बाइबलले के भन्छ भन्दै गर्दा अलिक तलतिर हामीले गएर हेऱ्यौँ भने नि साह्रो मजाको कुरा, यो मान्छे चाहिँ त्यहाँनिर सुतेको छ, त्यहाँनिर निदाएको छ, मिठो निन्द्रा पाएको छ। यदि आज तपाईँ र मेरो जीवनमा यीशु छ भने नि हाम्रो कडा भएको, हामीलाई गाह्रो बनाउने भागहरू पनि न्याम न्याम हुन सक्छ। आमेन भन्नु। आज तपाईँ र मेरो जिन्दगीको कुन भाग छ जहाँनिर चाहिँ तपाईँ र म अडेस लाग्नु सकिराखेका छैनौँ, जहाँनिर चाहिँ नि तपाईँ र म ढल्कन सक्दैनौँ, हामीलाई बिजाउँछ, हामीलाई गाह्रो भइराखेको छ। तर म यति चाहिँ भन्न सक्छु, परमेश्वरको उपस्थितिलाई हामीले हाम्रो जीवनमा बोकेर हिँडेका छौँ र निम्त्याएका छौँ भने नि त्यो हाम्रो जीवनको बिजाउने भागहरू पनि नि साँच्चै नै नरम हुन सक्छ, बिजाउने बाटोहरू हुन्छ नि कसै छ। अनि यहाँनिर बाइबलले भन्छ, म अलिक तलतिर गएर 16 पद पढिहाल्छु है, उत्पत्ति 28:16 पददेखि। तब याकुब निन्द्राबाट बिउजेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ। भनेको चाहिँ प्रेजेन्स हो, परमेश्वरको उपस्थितिको कुरा गरेको। र यो मलाई थाहा थिएन। तिनी साह्रै डराए र तिनले भने, यो ठाउँ कस्तो भययोग्य रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ। अनि आज कुन मान्छेले त्यस्तो कठिन ठाउँलाई, कुन व्यक्तिले त्यस्तो डरलाग्दो बिजाउने स्थिति र परिस्थिति भएको ठाउँलाई चाहिँ परमेश्वरको घर भन्न सक्छ, परमेश्वरको उपस्थिति भएको ठाउँ भन्न सक्छ? कुन चाहिँ मान्छेले चाहिँ त्यो ढुङ्गामा ढल्किँदै गर्दा बिजाउने ठाउँलाई चाहिँ नि उसले चाहिँ यस्तो नाम दिएर भन्छ, यो त परमेश्वरको उपस्थिति भएको ठाउँ हो, परमेश्वरको घर हो, यो त ढोका रहेछ, स्वर्गको ढोका रहेछ। आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, यदि हामीले पनि हाम्रो जीवनमा त्यो दिन काना सहरमा यीशुलाई निम्त्याएको जस्तै हाम्रो जीवन, हाम्रो परिवार कठिन, पोल्ने, बिजाउने, तपाईँ र मलाई दुख्ने, दर्द भएको ठाउँमा पनि यीशुलाई लिएर हिँडेको छ भने हाम्रो लागि त्यो एउटा आशिषको ढोका हुनसक्छ प्रिय। परमेश्वरको घर हुनसक्छ, परमेश्वरको उपस्थितिको महसुस गर्ने ठाउँ हुनसक्छ। कोही कोही बेला आज मानिसहरू चाहिँ संसारमा थकित भएको छ, जिन्दगी गाह्रो भयो, जिन्दगी गह्रौँ भयो, परिस्थितिले छोप्यो भनेर मान्छेहरू आज आत्महत्या गर्नको लागि तैनात लागिराखेको छ। तर पनि नि त्यही दर्दको ठाउँमा पनि नि प्रभु येशूको उपस्थितिलाई निम्तो दिएर प्रभु येशू ख्रीष्टलाई आमन्त्रित गरेर बोकेर हिँड्ने मान्छेले चाहिँ त्यो ठाउँमा गएर म मर्छु भन्दैन, तर त्यो ठाउँमा गएर बरु उसले गगाइदिन्छ। हो, संसारलाई दुख्दै गरेको ठाउँ, मलाई गाह्रो हुँदै गरेको ठाउँमा नि मैले चाहिँ परमेश्वरको आनन्दको आशिषको ढोकाको महसुस गरेको छु। आज म यो अगमबानी तपाईँको जीवनमा बोलिराख्दैछु। तपाईँको घर, तपाईँको जीवन, तपाईँको सेवकाई, तपाईँको व्यवसाय, कुनै पनि भागमा नि तपाईँलाई गाह्रो कठिन भइराखेको छ भने आज म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा नि, परमेश्वरसँगको हातेमालोमा, उहाँलाई आमन्त्रित गरेको जीवनमा, उहाँलाई इन्भाइट गरेको लाइफमा नि होला घटी कमी होला, खाँचो होला, अभाव होला, दर्द होला, परिस्थिति होला, तर त्यही ठाउँमा पनि तपाईँ र मेरो लागि एउटा परमेश्वरको उपस्थितिको ठाउँ हुन्छ। अनि यहाँनिर त यो मान्छेले के गर्यो अरे भन्दै गर्दा याकुब बिहान सबेरै उठे र आफ्नो सिरान बनाएको ढुङ्गा लिएर नि खामो जस्तो गरी खडा गरेर त्यसको टुप्पामा तेल खन्याए। यो साह्रै मजा लाग्छ मलाई। अनि त्यो ठाउँ चाहिँ जहाँ जुन ढुङ्गा चाहिँ थियो नि त्यसलाई चाहिँ थाक बनायो अरे, अनि तेल खनायो अरे। तेल भनेको चाहिँ अभिषेक है। तपाईँ र मेरो कठिन अवस्था, कठिन परिस्थितिभित्र नि यदि यीशुसँग तपाईँ र म हातेमालो गरेका छौँ भने नि तेल भनेको चाहिँ अभिषेक हो नि त। हाम्रो अभिषेक चाहिँ त्यो भागबाट पनि बग्न सक्छ। प्रिय, तपाईँ र मेरो अनोइन्टिङ चाहिँ त्यहाँबाट पनि ओभरफ्लो हुन सक्छ। अनि यहाँनिर यो विवाहमा चाहिँ यीशुलाई निम्त्याएको थियो। मैले तपाईँलाई सानो एउटा उदाहरण दिएको नि। अनि यदि यीशुलाई निम्त्याएको जीवनमा चाहिँ याकुबको भागबाट हामीले हेर्दै गर्दा कठिन बिजाउने परिस्थितिहरू तपाईँको हुनसक्छ, ऋण हुनसक्छ, तपाईँको रोग हुनसक्छ, तपाईँको व्यथा हुनसक्छ, तपाईँको परिवारको घटना हुनसक्छ, तपाईँको जिन्दगीको समस्या र परिस्थितिले तपाईँलाई कठिन ढुङ्गा जस्तो भइराखेको अवस्था, जहाँनिर चाहिँ तपाईँ ढल्कन सक्नु भएको छैन, तपाईँलाई निन्द्रा लागिराखेको छैन, तपाईँलाई बेचैन भएको छ, तपाईँलाई शान्ति भइराखेको छैन नि। म आज तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा परमेश्वरको उपस्थितिले त्यही अवस्थालाई नि एउटा आशिषको ढोकालाई, स्वर्गीयको परमेश्वरको उपस्थितिको वासस्थानलाई बनाउन सक्नुहुन्छ। आमेन। अनि त्यस्तो अवसर चाहिँ नि आज तपाईँ र मेरो लागि परमेश्वरले दिनुभएको छ। अब दोस्रो कुरा पनि म पढ्छु, 3 पदलाई, यूहन्ना 2:3 हामी पढ्छौँ। दाखमत सिद्धिएपछि यीशुकी आमाले उहाँलाई भने, तिनीहरूसित दाखमत छैन। पहिलो कुरो चाहिँ इन्भाइट हो, निमन्त्रणा होइन। उहाँलाई चाहिँ के गरेको हो? निम्त्याउनु, निमन्त्रणा भनिदिउँ न एकचोटि। अनि पहिलो कुरो चाहिँ हामीले इन्भाइट भन्ने कुरालाई हेऱ्यौँ, इन्भाइटेड हिम, उहाँलाई हाम्रो जीवनमा नि आमन्त्रित गर्नु, उहाँलाई हाम्रो जीवनमा चाहिँ निम्त्याउनु। आज म तपाईँलाई इन्करेज गर्छु होइन, तपाईँ जतिजनाले यीशुलाई ग्रहण गर्नुभएको छैन, तपाईँको जीवनमा पनि यीशुलाई जब निम्त्याउनुहुन्छ त्यति बेला तपाईँको जिन्दगीलाई परमेश्वरले फरक बनाउन सक्नुहुन्छ। भलै कठिन होला, गाह्रो होला, तर उहाँलाई निम्त्याइसकेपछि नि हाम्रो जीवनमा प्रभुले फरक काम गर्नु नै हुन्छ होइन। अनि दोस्रो कुरा चाहिँ हामीले के हेर्दैछौँ भन्दै गर्दा जब दाखमत सकियो अरे त्यो विवाहमा चाहिँ 3 दिन भएको विवाहमा, यीशुलाई निमन्त्रणा गरेको विवाहमा चाहिँ अचम्मको घटना के घट्यो भन्दै गर्दा दाखमत सिद्धियो। तर दाखमत सकिएपछि चाहिँ यीशुकी आमाले चाहिँ यीशुलाई भन्यो अरे, इन्भाइट मात्र होइन, इन्फर्म, जानकारी दियो, यीशुलाई चाहिँ बतायो, इन्फर्म। हेर्नुहोस् है, पहिलो चाहिँ इन्भाइट हो, दोस्रो चाहिँ इन्फर्म। यीशु ख्रीष्टलाई चाहिँ के गर्यो भन्दै गर्दा खबर दियो, उहाँलाई बतायो। अनि म पनि आज तपाईँलाई भन्न मन पराउँछु कि पहिलो कुरो त उहाँलाई निम्त्याउनु हो भने दोस्रो कुरो चाहिँ नि उहाँलाई बताउनु हो। स्लाइड नम्बर 2 मा हामीले के हेरिराखेको छौँ भन्दै गर्दा नि दोस्रो कुरो चाहिँ के अरे उहाँलाई आज म तपाईँलाई इन्करेज गर्न खोज्दै गरेको कुरा चाहिँ नि तपाईँ र मेरो दुःख उहाँलाई बताउन, तपाईँ र मेरो सङ्घर्ष उहाँलाई बताउन, तपाईँ र मेरो परिस्थिति उहाँलाई बताउँ। हामीले संसारलाई बतायौँ, फेसबुकमा बतायौँ, आफ्नो आफन्तलाई बतायौँ, व्यक्तिहरूलाई बतायौँ, हामीले विभिन्न चिकित्सकहरूलाई बतायौँ, तर पनि भएको छैन। हामी भित्र एउटा टेन्सन छ, हामी भित्र एउटा फिक्री छ हुनसक्छ। तर आज म तपाईँलाई इन्करेज गर्छु, प्रभुले भन्नुहुन्छ मलाई बचा, म तेरो अभिभावक हो, म तेरो पिता हो, म तेरो समस्याको समाधान गर्ने परमेश्वर हो भनिकन प्रभु भन्नुहुन्छ। अनि नि मरियमलाई एउटा कुरो थाहा थिएछ, ऊ चाहिँ मेरो छोरा हो, तर अर्को हिसाबले हो भने चाहिँ परमेश्वरको पुत्र हो, ऊ ईश्वरको पुत्र हो। अनि यो विवाहमा भएको समस्या, यो विवाहमा सकिएको।
दाखमतको प्रब्लम चाहिँ मैले भोजको मुखियालाई होइन, यो घरको अभिभावकलाई होइन, तर मैले परमेश्वरको पुत्र यीशुलाई भन्नुपर्छ। अनि यीशुकी आमा मरियमले अनि आफ्नो पुत्र भए तापनि परमेश्वरको पुत्र ख्रिस्ट यीशुलाई चाहिँ नि समस्याको विषयमा चाहिँ बतायो, इन्फर्म गरे। आज म तपाईँलाई इन्करेज गर्छु, तपाईँको हृदयभित्र यस्तो अवस्थाहरू होला जुन अवस्था चाहिँ तपाईँले कसैलाई भनेर पनि समाधान भएको छैन। प्रभुले भन्नुहुन्छ, मलाई भन्न सुरु गर, म तेरो हृदयको ढुकढुकीलाई सुन्न सक्छु, म तेरो अवस्थालाई देख्न सक्छु। आज हामी यस्ता व्यक्तिहरू यो हलभित्र छौँ कि हामीले नि कसैलाई भन्न नसकेको अवस्थाहरू छ हाम्रो जीवनमा, परिवारमा हुनसक्छ, पति पत्नीको सम्बन्धमा, छोराछोरीको विषयमा हाम्रो अवस्थाहरू हुनसक्छ। तपाईँले कसरी धान्दै हुनुहुन्छ, कोही कोही बेला तपाईँ आफूलाई पनि अचम्म लाग्दो हो कि मैले कसरी धान्दै यहाँसम्म आइपुगेको छु। मैले कति छोप्ने कोसिस गरेँ, मैले कति बनाउने कोसिस गरेँ, मैले कति समाधान गर्ने कोसिस गरेँ, भएन। अनि कोही कोही बेला त तपाईँलाई लाग्दो हो, अब त मेरो प्रार्थना सुनाइ हुँदैन होला, म चर्च जान्छु, म सङ्गति गर्छु, म कति धेरै परमेश्वरको राज्यको लागि के के गर्छु, तर पनि किन मेरै जीवनमा यस्तो? तपाईँको भित्र यस्तो प्रश्नहरू छ भने यो वचन म तपाईँको लागि बोलिराखेको छु। तपाईँले जति नै गर्दाखेरि पनि तपाईँले परिश्रम गरिराख्नु भएको छ, तपाईँले कष्ट उठाइराख्नु भएको छ, तर पनि घटनाहरूले तपाईँलाई गाह्रो बनाउँदैछ। अनि प्रभुको वचनले भन्छ, छोरी मलाई भन्, यो मान्छेले समाधान गर्दैन, म भन्छु, मेरो कुरालाई सुन। अनि जब हामीले परमेश्वरलाई बताउँछौँ नि, उहाँलाई इन्फर्म गर्छौँ, अनि त्यति बेला हाम्रो समस्याको समाधान हाम्रो परमेश्वरले ल्याउन सक्नुहुन्छ। म तपाईँलाई इन्करेज गर्छु, हेर्नुहोस् है। अनि यही बाइबलले भन्छ, यीशुकी आमाले चाहिँ इन्फर्म गर्यो यीशुलाई, दाखमत सिद्धियो यीशु, अनि तपाईँले यो कुराको समाधान गरिदिनुहोस्। हेर्नुहोस् है, तपाईँको जीवनमा आज के सिद्धिएको छ? खुसी सिद्धियो, तपाईँको जीवनको आशा सिद्धियो, तपाईँको परिवारको सपनाहरू चकनाचुर भयो, तपाईँको जिन्दगी, तपाईँको व्यवसाय, तपाईँको के, तपाईँको अवस्था, तपाईँको जीवनको कुनै पनि भागहरूमा नि सायदै हुनसक्छ सिद्धिएको, दाखमत सिद्धिएको जस्तो भएको छ भने नि प्रभुले भन्नुहुन्छ, म फुलफिल गर्नेछु।
Hallelujah. Yes.
उहाँले समाधान गर्नुहुनेछ।
Amen.
होला धेरै आशै हराएको होला, तर पनि नि परमेश्वरलाई जब इन्फर्म गर्न सुरु गर्छौँ नि, परमेश्वरले यो कुरोको भरपाई गर्नुहुन्छ।
Hallelujah.
पहिलो कुरो चाहिँ इन्भाइट, अनि दोस्रो कुरो चाहिँ इन्फर्म। परमेश्वरलाई जब हामीले इन्फर्म गर्छौँ, कोही कोही बेला नि हामीले भन्दा भन्दा थाकेका हुन्छौँ है, परिवारभित्र थाक्छौँ, जिन्दगीमा थाक्छौँ, छोराछोरीलाई भन्दा थाक्छौँ, आमा बुवालाई भन्दा थाक्छौँ, कोही कोही बेला संसारलाई भन्दै गर्दा थाकेको हुन्छौँ। तर हाम्रो परमेश्वर जसले चाहिँ हाम्रो थकानहरूलाई पनि सम्हाल्नुहुन्छ, जसले चाहिँ हाम्रो जिन्दगीहरूको समस्याको समाधान पनि गर्नुहुन्छ। उहाँलाई ठुलो ताली बजाएर महिमा दिउँ, ठुलो ताली बजाएर उहाँलाई महिमा दिउँ।
Amen. Hallelujah.
उहाँलाई इन्फर्म गरौँ। आज म तपाईँलाई इन्करेज गरेको है, इन्फर्म गरौँ। संसारले हामीले भनेको कुराको सायदै परिपूर्णता नल्याउला, तर स्वर्गले हाम्रो परिपूर्णता ल्याउन सक्नुहुन्छ। किनभने स्वर्गले मात्रै पृथ्वीमा गर्न नसकेको कुरालाई पनि भरपाई गर्न सक्नुहुन्छ।
Hallelujah.
मेरो जीवनमा प्रभुले धेरै गर्नुभयो, तपाईँको जीवनमा पनि प्रभुले गर्नुहुन्छ। मलाई फेरि एउटा चिन्ता चाहिँ के लागेको भन्दा नि, यो विवाहमा दाखमत बिचमै सिद्धिनुमा चाहिँ के थियो होला? नम्बर 1, यिनीहरूको क्यालकुलेसन फेल भयो होइन, क्यालकुलेसन फेल भयो होला। यतिको लागि चाहिँ हामी त गाउँघरमा विवाहहरू गर्दै गर्दा पहिला हामीले किचन डिपार्टलाई बोलाउँछौँ, यति 500 जनाको लागि कतिले पुग्ला होइन, अनि यति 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 भनेर इस्टिमेट गर्छौँ नि। कोही कोही बेला, कोही कोही बेला पुग्दैन है त्यो इस्टिमेट होइन। अनि त्यो नपुगेपछि चाहिँ के हुन्छ, दौडधुप हुन्छ, दौडधुप हुन्छ। कोही कोही बेला हाम्रो संसारले गरेको क्यालकुलेसनहरू फेल हुन्छ होइन। म यसो गर्छु, म यहाँसम्म, हामीले कति हाम्रो जीवनमा क्यालकुलेट गरेका हुन्छौँ नि कतिवटा कुराहरू। अनि नि यो अवस्थामा हुनसक्छ यो विवाहमा जुन क्यालकुलेसन गरेको थियो नि, त्यो क्यालकुलेसन सायद फेल भयो होला। तर पनि साह्रो मजाको कुरो यीशु ख्रीष्टलाई यो विवाहमा निम्तो थियो। यिनीहरूको क्यालकुलेसन, संसारको क्यालकुलेसन फेल भए तापनि नि डिभाइन क्यालकुलेसन कहिले पनि फेल हुँदैन। स्वर्गले त्यो कुरोको भरपाई गरे। आज हाम्रो घरमा नि हाम्रो परिवारको, हाम्रो जिन्दगीको, हाम्रो पति पत्नीको, छोराछोरीसँगको सपना, योजना, जिन्दगीमा हामीले कुन कुन क्यालकुलेसन बनाएको छौँ, हामीले के के योजना बनाएको छौँ, अनि तपाईँलाई फर्केर यसो हेर्दै गर्दा लाग्छ होला खोइ भएन हौ, असफल भयो। संसारको क्यालकुलेसन कोही बेला फेल हुन्छ, हामीले गरेको कतिवटा मेजरमेन्टहरू फेल हुन्छ। तर जब स्वर्गले हाम्रो जीवनमा क्यालकुलेट गर्न सुरु गर्नुहुन्छ। स्वर्गको मेजरमेन्टले नि हरेक कुरालाई रेस्टोर गर्छ, बनाउँछ, निर्माण गर्छ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, हामी यहाँसम्म आइपुग्दै गर्दा हाम्रो क्यालकुलेसन फेल भयो, हाम्रो सपनाहरू फेल भयो, हाम्रो जिन्दगीको योजनाहरू फेल भयो। म तपाईँलाई इन्करेज गर्छु, don't worry, तपाईँ नसुर्ताउनुहोस् प्रिय। तपाईँको जीवनको एउटा नौलो आशा के छ भन्ने गर्दा नि, हाम्रो संसारमा फेल भएको, संसारमा असफल भएको योजनाहरू चाहिँ ख्रिस्ट यीशुले समाधान गर्न सक्नुहुन्छ। यो एउटा आश्चर्य काम हो। यसै कारण त तपाईँको जीवनमा पनि आश्चर्य काम हुने नै छ भन्ने टपिक राख्नु मन लागेको नि मलाई। हेर्नुहोस् है, अनि नम्बर 2मा चाहिँ मलाई के लाग्छ भन्दै गर्दा नि, नम्बर 1 त यो घरमा, यो विवाहमा दाखमत सिद्धिनुमा बा उनीहरूको क्यालकुलेसन फेल भयो कि, यो मेरो एउटा शङ्का हो होइन, मैले तपाईँलाई सेयर गरेँ। अनि हाम्रो पनि जीवनमा कोही कोही बेला हाम्रो क्यालकुलेसन फेल हुन्छ। म यति वर्षभित्रमा यो गर्छु, यो समयसम्ममा म यसो गर्छु, मेरो छोराछोरीलाई यसो गर्छु, उसो गर्छु, थुप्रै योजनाहरू कोही कोही बेला जब पुरा हुँदैन नि, त्यति बेला चाहिँ हामी धेरैचोटि निराश भइपठाउँछौँ नि। तर नि एउटा आशा लाग्दो कुरा भनौँ, हामी असफल भयौँ भने नि, जब हाम्रो परमेश्वरले जब काम गर्न सुरु गर्नुहुन्छ, त्यो चाहिँ कहिले पनि असफल हुँदैन। कोही कोही बेला हामीलाई असफल हुने अवसर दिनुहुन्छ, तर जब उहाँले हामीलाई आफ्नो काममा उहाँले टेकअप गर्न सुरु गर्नुहुन्छ, त्यो चाहिँ असफल हुँदैन। कोही कोही बेला हामीलाई असफल हुन दिनुहुन्छ, तर पनि परमेश्वरले आफ्नो काम सुरु गर्नको लागि। आमेन। दोस्रो कुरा मैले शङ्का के हो भन्दै गर्दा नि, बा यो विवाहको लागि ल्याएको दाखमत सकिँदै गरेको महसुस पो गरेन कि? कोही कोही बेला त त्यस्तो हुन्छ नि, ला अघि नै किन नभनेको, अघि नै यो कुरा मलाई भनेको भए हुन्थ्यो, थाहा पाउँदैन नि। कोही कोही बेला त सिद्धिँदै गरेको, सकिँदै गरेको, बा यस्तो पो भयो कि, यो मेरो शङ्का हो है त। आज म तपाईँलाई भन्नु खोज्दै गरेको नि, हाम्रो जीवनमा नि कोही कोही बेला हुँदै गरेको घटना र स्थितिहरू हामीले कोही कोही बेला अजमाउन सकिराखेका हुँदैनौँ। हाम्रो परिवारहरूमा हुँदै गरेको कोही कोही बेला कसै कसैलाई चाहिँ फेरि थाहा हुन्छ है, डर लाग्दै गरेको हुन्छ, ला मेरो घरमा यस्तो हुँदैछ, यो त ठिक होइन होला, ला मेरो जिन्दगीमा मैले यो गर्दैछु, यो त ठिक होइन होला। कोही कोही बेला नि यो क्लिक आउँछ, यो राम्रो, यो राम्रो। अनि यहाँनिर चाहिँ नि बिचरा उनीहरू सबै मस्त भइपठाउँदा सक्दै गरेको कुरा चाहिँ महसुसै गर्नु पाएनछ, उनीहरूले फिल गर्न पाएन, उनीहरूले अनुभव गर्न पाएन होला सायद है। त्यही कारणले गर्दा त स्वाट्टै सकेर मात्रै थाहा पाउँदै गर्दा चाहिँ आतुरी आएको हो। आज नि तपाईँलाई कुन कुन कुराको क्लिक आउँदैछ, तपाईँ र मलाई कुन कुन कुराको फिल हुन्छ, मैले यो गर्नु हुँदैन, मेरो परिवारमा यो हुँदैछ। कोही कोही बेला नि प्रभुले कोही कोही बेला क्लिक दिनुहुन्छ है, घरको आमालाई दिनुहुन्छ, घरको बाउलाई दिनुहुन्छ, घरको छोराछोरीलाई प्रभुले दिनुहुन्छ। यो हुँदै गरेको कोही कोही बेला गर्दै गर्ने मान्छेलाई पनि लाग्छ यो त ठिक होइन, होइन, ओहो यो हुँदैछ, यो हुनु हुँदैन भन्ने कोही कोही बेला भित्रको आत्माको दियोले कोही कोही बेला नि हाम्रो परमेश्वर चाहिँ बोल्नुहुन्छ, बातचित गर्नुहुन्छ। तर कोही कोही बेला हामी गरिराखेको हुन्छौँ, भइराखेको हुन्छ, ए चल्दै गर्छ, चलेगा भन्ने एउटा शब्द छ नि। तर नि मैले आज तपाईँलाई भनौँ, यदि हाम्रो जीवनमा यो ठिक होइन भन्ने कुरा हामीलाई हुँदैछ भने नि, यस होली स्पिरिट तपाईँलाई धन्यवाद, पवित्र आत्मा म कन्सियस हुन्छु। त्यति नै बेला कन्सियस भइहाल्नुपर्छ है। कोही कोही बेला नि हाम्रो जीवनबाट नि दुष्टले कतिचोटि हामीलाई हतियार बनाइपठाउँछ, कोही कोही बेला हाम्रो जीवनमा त्यसले निराश बनाइपठाउँछ, कोही कोही बेला हामीलाई त्यो कुराको लागि त्यसले एक्टिभ बनाइपठाउँछ। अनि त्यो गर्दै गर्ने व्यक्तिलाई पनि थाहा चाहिँ हुन्छ, उसलाई पनि सन्चो चाहिँ भइराखेको हुँदैन, तर पनि ए चलेगा होइन। आज म तपाईँलाई इन्करेज गर्नु खोजेको, यो घरमा दाखमत सिद्धिनुको दोस्रो कारण बा उनीहरूले महसुस गरेन कि। आज हामीले महसुस गरौँ न, हाम्रो घरमा प्रार्थना सिद्धिँदैछ भने, हाम्रो जीवनमा परमेश्वरप्रतिको सम्बन्ध सिद्धिँदैछ भने, हाम्रो जीवनको थुप्रै कुराहरू नि हामीलाई लाग्दैछ अब यहाँदेखि उता म सक्दिनँ है भन्ने कोही कोही बेला हुन्छ नि है। अब यहाँदेखि उता म यसै गरिबसेँ भने हुँदैन है भन्ने, यो त दामी अनुभव गर्ने एउटा के हो, सेन्स गर्ने यो सेन्सिटिभिटी हो, पावर हो यो। अनि यो कुरालाई चाहिँ तपाईँ र मैले च्याप्पै समात्यौँ भने नि यहाँदेखि उताको घटनाहरू घट्दैन। आमेन। यहाँबाट नै प्रभुले आश्चर्यको काम गर्न सक्नुहुन्छ। मलाई लागेको तेस्रो डाउट चाहिँ बा यिनीहरूले साह्रो धेरै प्रशस्त गरेर हुन्छ नि, अफल तफल पो गरेर चलायो कि, त्यस्तो पनि हुन्छ त है। किनभने हामी त त्यो गोरेटोबाट गएको हो नि त। बा अफल तफल गरेर ठिक्कै ल्याएको, बा धेरै अफल तफल पो भयो कि, नेग्लिजेन्सी पो भयो कि, होइन? प्रभुले नि तपाईँ र मेरो जिन्दगीको एक एक कुराको सीमारेखा कोरिदिनु भएको छ। हाम्रो जिन्दगीको एस्टिमेट नि हामीलाई भन्दा पनि धेरै हाम्रो परमेश्वरलाई याद छ है प्रिय, हो। अनि कोही कोही बेला प्रभुले हामीलाई यो वर्षसम्म, यो दिनसम्म मैले यसलाई राख्नुपर्छ।
भनेर दिएको जिन्दगीमा बा हामीले अफल तफल गरी पठाउँछौँ कि होइन? यो जिन्दगी, यो समय, यो अवसर कोही कोही बेला नि टाइमहरू कोही कोही बेला फुत्केर गइसकेपछि नआउँदो रहेछ, सिद्धिएर गइसकेपछि फर्किन आउँदो रहेछ। आज म तपाईँलाई इन्करेज गर्नु खोजेको कुरा नि, यो क्षणिक जीवनलाई, यो संसारको लागि क्षणिक छ, तर वास्तवमा अनन्तको लागि प्रभुले हामीलाई बनाउनु भएको हो। तर यही जिन्दगीमा तपाईँ र मैले यो जिन्दगीलाई एकदमै मूल्यवान सम्झेर, अर्थपूर्ण सम्झेर जब तपाईँ र म जिउन सुरु गर्छौँ नि, हाम्रो जिन्दगीमा परमेश्वरले उहाँको ठुलो आश्चर्य काम गर्नु नै हुनेछ। हो, हामीलाई प्रभुले दिनुभएको समय छ सङ्गतिको लागि, प्रभुले हामीलाई दिनुभएको प्रार्थना, प्रभुले हामीलाई दिनुभएको सम्पत्ति, प्रभुले हामीलाई दिनुभएको एकदमै ताजा जिन्दगी, प्रभुले हामीलाई दिनुभएको घर, प्रभुले हामीलाई दिनुभएको अवसर, जब, जागिर, सेवकाई, व्यवसाय, सबै कुरा प्रभुले हामीलाई दिनुभएको छ। यसलाई नि एक दिन मैले पहिला बोलेको थिएँ नि भण्डारेपनको विषयमा नि। अनि यसको लागि चाहिँ तपाईँ र म त्यो स्टिवर्डहरू, हामी त्यो भण्डारेपनहरू भएको हुनाले गर्दा नि मजाले सदुपयोग हामीले गरौँ। यदि तपाईँले मेरो जीवनको घाटा भएको ठाउँ छ भने पनि, सिद्धिएको अवस्था छ भने पनि, पवित्र आत्मा परमेश्वरले हाम्रो जीवनमा आश्चर्य काम गर्नु नै हुनेछ। अब छिट्टो गरिकन दुईवटा भनेर अन्त गरिहालेँ। अलिक तलतिर गएर के भन्छ भन्दै गर्दा 5 पदले भन्छ, ओ 4ले भन्छ, यीशुले भन्नुभयो, तिनलाई भन्नुभयो, ए नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। भन्नु खोजेको चाहिँ यीशुले गर्दिनँ भनेको होइन है। म जे पनि गर्छु त्यो मेरो समयमा होइन, तर परमेश्वरको स्वर्गको समयमा गर्छु। आज तपाईँ र मेरो जीवनमा नि कोही बेला हतार लाग्छ, प्रभुले अहिले गरिदिएको भए त हुने, कतिवटा कुरो चाहिँ नि बितेर टलेर गएको जस्तो, ढिलो भएको जस्तो लागेको छ होला। म तपाईँलाई त्यो इन्करेज गर्छु, प्रभुको समय तपाईँ र मेरो परिवारको लागि छ। तपाईँ र मेरो ऋणबाट मुक्त हुने समय परमेश्वरले राखिदिनु भएको छ। तपाईँ र मेरो रोगबाट मुक्त हुने समय परमेश्वरले राखिदिनु भएको छ। तपाईँ र मेरो जिन्दगीको अशान्तिको भागबाट शान्तिमा राज्य गर्ने समय परमेश्वरले राख्नु भएको छ। तपाईँ र मेरो विजयको दिन, आश्चर्य कामको दिन नि परमेश्वरले राख्नु भएको छ। अनि यो यीशुले भन्नुभयो मेरो समय आएको छैन। भन्नु खोजेको छ म संसारको टाइमिङमा होइन, तर म स्वर्गको टाइमिङमा गर्नेछु। अनि अलिक तल 5 पदलाई पढ्छु। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर। कति मन परेको पद हो यो चाहिँ मलाई नि। यीशुले भन्नुभयो बमोजिम गर, उहाँले भन्नुभयो बमोजिम गर। आज परमेश्वरलाई चाहिएको परिवार, परमेश्वरलाई चाहिएको व्यक्ति त्यो हो। आज मानिस त्यो हो संसारमा परमेश्वरलाई चाहिएको, उहाँले भने अनुसार गर्ने। उहाँले भने अनुसार जब तपाईँ र म गर्न सुरु गर्छौँ, तपाईँ र मैले जब गर्छौँ कहिले पनि फेल हुँदैन। उहाँले भने अनुसार गर्ने त्यो चाहनालाई जगाउँ, उहाँले भने अनुसार गर्ने हाम्रो आदत बसाउँ, उहाँले भने अनुसार हिँड्ने जिउने तपाईँ र मेरो शैलीलाई जब हामीले बनाउँछौँ साँच्चै नै मजा आउँछ। यीशुको आमाले साह्रो मिठो कुरा भने, यीशुले भने अनुसार हामीले चेक गरौँ हाम्रो लाइफमा, मैले यो वर्तमान दिनमा यीशुले भने अनुसार गर्दैछु के त? मेरो जीवन यीशुले भने अनुसार जिउँदैछु के त? मैले गर्दै गरेको, बोल्दै गरेको, जिउँदै गरेको अवस्थाहरू यीशुले भन्दै गरे अनुसार छ के त? मलाई साह्रै मन परेको नि 5 पद, यीशुले भन्नुभयो अनुसार गर ल भनेर आमाले पनि भन्नुभयो। आज यसो भन्ने व्यक्तिहरू, यसरी जिउने व्यक्तिहरू प्रभुलाई चाहिएको। अनि अर्को कुरा म तपाईँसँग अब स्लाइड नम्बर 3 लाई भन्न आँटेको छु। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखेका थिए। यीशुले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। नम्बर 3 चाहिँ आज्ञा पालन हो। यदि आश्चर्य काम तपाईँ र मेरो जीवनमा हुनु हो भने नि, तपाईँ र मेरो जीवनको आश्चर्य कामको लागि नम्बर 1 मा चाहिँ यीशुलाई निम्त्याउनु हो, नम्बर 2 मा यीशुलाई बताउनु हो, अनि नम्बर 3 मा चाहिँ उहाँको आज्ञालाई पालन गर्नु हो। अनि नि यो चाकरहरूले चाहिँ मामुली पनि होइन, 100 लिटर अटाउने ठुल्ठुलो ढुङ्गाको चाहिँ केहरू थियो अरे, घ्याम्पाहरू थियो अरे। त्यो पनि 6वटा थियो भनेको छ। 6 भनेको चाहिँ मानिसको सङ्ख्या हो। मानिसलाई परमेश्वरले छैटौँ दिनमा बनाउनु भएको मानिसको सङ्ख्या हो यो चाहिँ, होइन? अब यहाँनिर चाहिँ बाइबलले के भन्छ भन्दै गर्दा यीशुले पानी भर भनेको थियो कि त्यो चाकरहरूले यसो भने, ए अब कहाँ 100 लिटर अटाउनेमा कहाँ भरि बस्नु, बिहा सकिन्छ त्यति बेलासम्म हरेस पनि खुवाएन। तर उनीहरूले घ्याम्पा भरि आश के भन्छ पानी भरिदियो अरे। हेर्नुहोस् त, यो चाहिँ आज्ञा पालन हो। हाम्रो जीवनमा जब परमेश्वरको आज्ञा पालन हामीले गर्न सुरु गर्छौँ, मैले अघि पनि तपाईँलाई भने, हाम्रो परिवारहरू नि साँच्चै नै ह्वात्तै प्रभुले उठाउँछ। जब हामीले प्रभुको आज्ञा पालन गर्न सुरु गर्छौँ नि, बाइबलमा व्यवस्था 28:1 देखि लेखेको छ होइन, परमेश्वरको आज्ञालाई पालन गर्ने मान्छेहरूको जीवनमा चाहिँ एक एक थोकमा आशिष पर्छ भनेको छ।
Yes.
तिमीहरू आशिषित हुन्छ। व्यवस्था 28:1 देखि पढ्नु होला घरमा गएर, होइन? परमेश्वरको आज्ञालाई मान्ने व्यक्तिहरूलाई, परमेश्वरको आज्ञालाई पालन गर्ने छोराछोरीहरूलाई नि प्रभुले त्यो परिवारलाई, त्यो जीवनलाई प्रभुले ह्वात्तै उठाउनुहुन्छ।
Amen. Hallelujah.
अनि उहाँले भन्नुभएको छ, म तिमीलाई पुच्छर होइन शिर तुल्याउनेछु।
Amen. Yes.
यो चाकरहरूले के गर्यो अरे भन्दै गर्दा नि, उनीहरूले गनगन गरेन, उनीहरूले अल्छी गरेन, तर यिनीहरूले चाहिँ बहाना पनि बनाएन, तर यिनीहरूले चाहिँ एकदमै हुबहु परमेश्वरको आज्ञालाई पालन गर्यो।
Hallelujah.
होला, हिजोको दिनसम्म हामीले परमेश्वरको आज्ञालाई उल्लङ्घन गऱ्यौँ, हिजोको दिनसम्म बाध्यतामा पऱ्यौँ, हिजोको दिनसम्म हामी सायद थुप्रै कुराहरूले परमेश्वरको आज्ञादेखि हामीलाई अदल बदल गरायो होला। तर हामीले यसरी निर्णय गरौँ, प्रभु म मेरो परिवारलाई तपाईँको आज्ञा पालनमा सानो कुराको लागि पनि चुक्दिनँ, सानो कुराको लागि पनि म इमान्दारी हुन्छु।
Amen. Hallelujah.
मान्छेले यो भनोस् कि त्यो भनोस् कि जेसुकै होस्, हामीले मान्छेलाई खुसी बनाउने कुरा नगरौँ। हामी व्यक्ति विशेषतिर पनि हामी नजाउँ, तर परमेश्वरतिर हामी लागौँ, होइन? परमेश्वरको वचनले के भन्छ म त्यही कुरा गर्छु। मान्छेलाई त अहिले खुसी बनायो भने भरे दुखी हुनसक्छ, मान्छेले तपाईँलाई धोका दिन सक्छ, तर परमेश्वर मात्रै जो कहिले पनि धोका दिनुहुन्न। यदि परमेश्वरसँगको सम्बन्धमा लागिबस्यौँ भने नि मान्छेहरूको सम्बन्धलाई पनि परमेश्वरले जोगाइराखिदिनुहुन्छ।
Hallelujah. Yes, amen.
अनि हाम्रो जीवनको हरेक आशिषहरूमा परमेश्वरले हरेक अवस्थाहरूमा प्रभुले आश्चर्यको काम गर्नुहुन्छ।
Amen.
अब यदि हाम्रो जीवनमा आश्चर्य काम हुनु हो भने नि स्लाइड नम्बर 3 लाई हामीले हेर्दा गर्दा के बुझ्यौँ भन्दै गर्दा उहाँको आज्ञालाई पालन गरौँ, होइन? उहाँको विश्राम दिनलाई पालन गरौँ, उहाँको दशवांश भेटीमा हामी इमान्दारी हौँ। अनि उहाँलाई दिनुपर्ने समयमा, उहाँलाई जिउनु पर्ने, उहाँसँगको जिउने जिन्दगीमा, पवित्रतामा, सिद्धतामा, आदरणीयतामा, हाम्रो परिवारमा प्रभुलाई प्राथमिकता दिने कुराहरूमा एकदमै इमान्दारी हुनुहोला।
Amen. Hallelujah. Amen.
आज म तपाईँलाई इन्करेज गर्छु, यदि भइराख्नु भएको छ, होइन, हामीले सिकाउँ हाम्रो छोराछोरीहरूलाई प्रभुलाई दिन सिकाउँ। आज म तपाईँलाई इन्करेज गर्छु, होइन? हामीले दिने विषयमा त्यति बोल्दैनौँ किनभने सबैले दिनु जान्नु भएको छ, है। तर आज म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दाखेरि चाहिँ नि, तपाईँले दिनु सक्नुभएको छ, तपाईँले दिन जान्नु भएको छ, दिने कुराहरूमा पनि आज्ञाकारितामा एकदमै इमान्दारी भएर।
Hallelujah.
एउटा फिलिपिन्सको एउटा गवाहीलाई मैले सुने, साह्रो डर लाग्यो। एउटा साधारण व्यक्तिलाई नि प्रभुले यति उठाउनु भयो, यति धेरै यति धेरै ऊ चाहिँ अरबपति खरबपति भएछ। तर बिचमा गएर उसले दशमांश दिन छोड्यो अरे। पहिला चाहिँ उसले दशमांश दिँदा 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 प्रभुले यति धेरै उठायो, ऊ चाहिँ अरबपति खरबपतिको मालिक भएछ। तर पछि गएर यो मान्छेले दशमांश दिन छोडेछ। अनि जब दशमांश दिन छोड्यो, चर्च आउन छोड्यो, अनि जब दशमांश दिन छोड्यो, प्रार्थनाको जीवन पनि उसले छोड्न थाल्यो। सबै सबै छोड्दै छोड्दै गइसकेपछि एक दिन अचानक त्यो मान्छेलाई थ्रोट क्यान्सर भएछ। अनि थ्रोट क्यान्सर भएपछि अनि त्यो व्यक्तिको नाम चाहिँ पिटर भन्ने एउटा व्यक्ति हो। अनि उसको थ्रोट क्यान्सर भइसकेपछि के भएछ भन्ने गर्दा हस्पिटलमा जब ऊ गयो अनि तपाईँको बिमार निको हुँदैन भने, जब उसलाई त्यो बिमार निको हुँदैन भने उसको लाखौँ अरबौँ खरबौँ पैसाले पनि नभ्याउने नधान्ने भएपछि यो व्यक्तिले एउटा निर्णय गरेछ, अब म चर्च जान्छु, मैले चर्च भुलिसकेँ, मैले प्रभुलाई दिनु बिर्सिसकेँ, अब म एकचोटिको लागि उसले चर्चमा गएर पश्चाताप गर्छ। अनि संसारले उसलाई माया मारेको, दिनदिनै ऊ सुक्दै गयो, दिनदिनै ऊ मृत्युको नजिक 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 पुग्यो, सबैले माया मार्यो। तर अन्तमा उसले बाँचेको केही भाग चाहिँ म यीशुलाई दिन्छु भनेर ऊ जब चर्चमा जान्छ अनि म इमान्दारी हुन्छु, म आज्ञाकारी हुन्छु, मैले प्रभुको आज्ञालाई उल्लङ्घन गरेँ, मेरो जीवनको मौज मस्तीमा मैले उडाउन सुरु गरेँ, अनि म अब मेरो जीवन प्रभुलाई दिन्छु। जब अन्तिमचोटि उसले प्रभुलाई गुहार माग्छ, God have a mercy on me, म माथि अनुग्रह गर्नुहोस्। जब यो जीवन नै उसले प्रभुलाई दिन्छ अनि उसले फेरि पनि नयाँ जीवन पाउँछ, प्रभुले फेरि पनि नयाँ जीवन पाउँछ, ऊ पश्चाताप गर्छ। अनि त्यो व्यक्तिले एउटा स्टेटमेन्ट दिएको छ, तपाईँ चर्च आउनको लागि क्यान्सर नपर्खिनुहोस् भन्ने गवाही परेको छ।
Hallelujah.
तपाईँ चर्च आउनको लागि क्यान्सर नपर्खिनु। अनि उसले चाहिँ आफ्नो जीवनमा भोगेको कारणले गर्दा नि आफ्नो किताबमा उसले यो विषयमा लेखेको छ। अनि परमेश्वरको आज्ञाकारितामा तपाईँ र मलाई प्रभुले दिनुभएको भागहरूबाट दसौँ अंशबाट एक सौबाट नै हामीले परमेश्वरको लागि 10 छुट्याउन हामीले सक्छौँ।
Hallelujah.
धेरैले छुट्याइराख्नु भएको छ। कतिजना नयाँको लागि पनि म तपाईँलाई भनिराखेको छु, तपाईँले 1000 कमाउनु भयो भने 100 रुपियाँ प्रभुलाई दिनुपर्ने हुन्छ, होइन? तपाईँ र मैले 100 कमायौँ भने प्रभुलाई 10 रुपियाँ हामीले प्रभुलाई दिनुपर्ने हुन्छ।
Hallelujah.
आज म तपाईँलाई इन्करेज गरौँ कि यो चाहिँ एउटा के हो भन्दै गर्दा परमेश्वरप्रतिको आज्ञाकारिता। हामीले 7 दिन हामीलाई परमेश्वरले 6 दिन दिनुभएको छ, तर एक दिन प्रभुलाई हामीले त्यो 2 घन्टा प्रभुलाई दिउँ। यो एउटा परमेश्वरप्रतिको समर्पण त। अनि यो कुराले चाहिँ के हुन्छ त भन्दै गर्दा नि हाम्रो जीवनमा प्रभुले आश्चर्यका कामहरू गर्नु नै हुन्छ। यो आज्ञाकारिताको कुरा मैले तपाईँलाई प्रभुलाई प्रेम गर्ने कुराहरू, पवित्रताको जीवन जिउने कुराहरू, प्रभुलाई आदर गर्ने कुराहरू धेरै छ। ओके, अब म अन्तिम कुरा भनेर परमेश्वरको वचनलाई अन्त गरिराखेको छु। ल, उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले यो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमतमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनीलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। अनि यहाँनिर चाहिँ मैले तपाईँलाई तेस्रो नम्बरमा भने आज्ञाकारी, यिनीहरू आज्ञाकारी भए र आज्ञा पालन गर्नुपर्छ। अनि अर्को कुरो चाहिँ यिनीहरूले नि उत्साहित भएर यो काम गरे। 6वटा घ्याम्पामा 600 लिटर भर्नु भनेको मामुली कुरा होइन। 600 लिटर भर्नको लागि नि यिनीहरू चाहिँ उत्साहित भयो। ए आलस्य भएन, यिनीहरू लोल्याएन, यिनीहरू हरेस खाएन, यिनीहरू थाकेन, तर यिनीहरू चाहिँ उत्साहित भए। कति मजाको कुरा नि। यदि तपाईँले मेरो जीवनमा परमेश्वरको आश्चर्य काम हुनु हो भने नि तपाईँ र म उत्साहित हुनुपर्छ। परमेश्वरको कुराको लागि, परमेश्वरको राज्यको लागि उत्साहित हुनुपर्छ। तपाईँ र म लोल्याउने हुनु भएन, होइन? रोमी, सायद रोमीमा होला, रोमी 12 अध्यायको 11 पदमा लेखेको रहेछ। रोमी 12को 11 पदमा के भन्छ त भन्दै गर्दा नि, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रह। कति मजाको कुरा। जोसमा पछि नहट। तपाईँ र मेरो जीवनमा जुन जोस छ प्रभुको राज्यको लागि, पहिला तपाईँ ममा जुन जोस थियो, तपाईँ र ममा परमेश्वरको राज्यको लागि जुन तपाईँ र म उत्साहित थियौँ, यदि यो दिनहरूमा त्यो उत्साह, त्यो जोस घट्दै हराउँदैछ भने नि प्रभुलाई भनौँ, प्रभु म फेरि पनि उत्साहित हुन चाहन्छु। पहिलाको जस्तै म सङ्गतिमा हिँड्ने जोस मलाई दिनुहोस्, पहिलाको जस्तै तपाईँको राज्यको लागि खट्ने जोस मलाई दिनुहोस्, पहिलाको जस्तै तपाईँको राज्यको लागि गर्ने आँट जोस मलाई दिनुहोस्। जब तपाईँ र म परमेश्वरको राज्यको लागि उत्साहित हुन्छौँ नि, परमेश्वर हाम्रो लागि झन् धेरै स्वर्गीय झन् हाम्रो लागि उत्साहित हुन्छ। अनि नि परमेश्वरको लागि चाहिँ तपाईँ र म जति धेरै उत्साहित हुन्छौँ, परमेश्वरको मण्डलीको लागि, प्रभुको कामको लागि, प्रभुको राज्यको लागि, अनि स्वर्गीय पनि तपाईँ र म प्रति उत्साहित हुन्छ। संसारले चाहिँ तपाईँ र मलाई उत्तेजित मात्रै बनाउँछ, तर अन्तमा लगेर त्यसले ढाल्छ। तर परमेश्वरप्रतिको जोस, परमेश्वरप्रतिको उत्साह। एक दिन एलियाले भनेको छ, ए तँ कहाँ छस्? अनि एलियाले भनेको छ, म चाहिँ यो ठाउँमा परमेश्वर तपाईँको भावनको जोसले, तपाईँको जोसको कारणले गर्दा आज म यो ठाउँमा छु। यो एलिया एक्लै थियो, तर पनि उसँग परमेश्वरको जोस भएको कारणले गर्दा लखेटिएको थियो, खेदिएको थियो, तर पनि यो व्यक्तिको जोस, यो व्यक्तिको परमेश्वरको राज्यप्रतिको समर्पणतालाई प्रभुले देख्नु मात्र भयो होइन, उसको जीवनमा एक्लै हुँदा पनि ठुलो आश्चर्यको काम गर्नुभयो। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, हाम्रो प्रार्थनाको जोस कति धेरै छ, सङ्गतिको लागि जोस कति धेरै छ, परमेश्वरप्रतिको उपवासको लागि हामी कति धेरै जोसिलो भएका छौँ, होइन? आज म तपाईँलाई इन्करेज गर्छु, जोसको साथमा, आवेशको इमोसनली पनि होइन, तर आज मैले तपाईँलाई भनेको साँच्चै नै परमेश्वरसँगको सम्बन्धको जोसले भनौँ, निर्णय लिउँ प्रभु। अनि जब तपाईँ र म यो कुरोको लागि अघि बढ्न सुरु गर्छौँ, हाम्रो जीवनमा आश्चर्य कामहरू धेरै देख्छौँ प्रिय, हामी धेरै देख्छौँ। आजको यो वर्तमान संसारमा सबै मान्छेहरू लोल्याएको छ, सबै मान्छेहरू ओइल्याएको छ, तर मलाई खुसी लाग्छ प्रभुले हाम्रो चर्चहरूमा, प्रभुले हाम्रो परिवारहरूमा त्यो आगोलाई देख्न दिनुभएको छ, जोस देख्न दिनुभएको छ। प्रभुको सेवकाईको लागि हामी हिजो साह्रो धेरै खुसी भयौँ। तपाईँहरू गाडी लिएर धेरैजना परमेश्वरको सङ्गतिको लागि तपाईँहरू आउनुभयो, परिवार परिवार घर बन्द गरेर आउनुभयो, हामी धेरै खुसी भयौँ, होइन? ओहो परमेश्वर, यो जोस कहिले पनि अन्त नहोस्। प्रभुलाई हामीले बेलुकी धन्यवाद भन्दै थियौँ, प्रभु यस्तो जोस हाम्रो मण्डलीमा नहटेको होस्। आज म तपाईँलाई इन्करेज गर्छु, प्रभुको कामको लागि हामीले जोस बटुलौँ, होइन? संसारमा नि आज सबै थाकेको छ है, लोल्याएको छ, मानिसहरू थकित भएको छ। यो गरौँ न भन्दै गर्दा अँ होस्, त्यो गरौँ न अँ गर्नु र त्यो गरौँ न ए हुँदैन होला, सबै नेगेटिभ छ। तर नि आज तपाईँ र मलाई परमेश्वरले दिनुभएको जोसमा यस प्रभु तपाईँले गर्नुहुन्छ। त्यो दिन यीशुलाई क्रुसमा झुन्ड्याएर मारेको थियो। झुन्ड्याएर मारेको समयमा पनि नि क्रुसको फेदमा क्रुसलाई समातेर बस्ने आमाहरू कति जोसिलो होला नि। यीशु भनेको त आशा हो नि त, त्यो दिन यीशु भनेको त सपना थियो, मारिदियो, तर पनि नि यीशुलाई मरेको यीशुको क्रुसको फेदमा बसेर चियनमा गाडेको थियो, दफनाइसक्यो, अब त देख्दैन, तर पनि यीशुलाई भेट्नको लागि चाहिँ झिसमिसी उज्यालोमा जाने कस्तो जोस हो है। अनि आज म तपाईँलाई इन्करेज गरौँ, तपाईँको जीवनमा थकान होला, तपाईँको जीवनमा थुप्रै चुनौतीहरू होला, तर परमेश्वरमा हामी एकदमै उहाँलाई हाम्रो जीवनमा निम्त्याउँ, अझै उहाँसँग हातेमालो गरौँ। यद्यपि अलरेडी उहाँ हामीभित्र हुनुहुन्छ, अझै उहाँसँगको हातेमालोलाई बढाउँ। अनि दोस्रो कुरो चाहिँ उहाँलाई बताउँ, इन्फर्म गरौँ हामी उहाँलाई। अनि तेस्रो कुरा चाहिँ हामीले हेऱ्यौँ, उहाँको आज्ञाकारी बनाउँ। अनि चौथो कुरा हामीले हेरिराखेका छौँ, हामी जोस्यौँ। अनि यो चाहिँ नि तपाईँ र मेरो जीवनको पिताको घरमा नपुगिन्जेलसम्मको लागि हो। जमैकामा नि 1968मा एउटा ठुलो म्याराथन दौड भयो अरे कि, ठुलो जमैका भन्ने देशमा त्यो म्याराथन दौड हुँदै गर्दाखेरि चाहिँ स्टेफन एक्युरेस भन्ने व्यक्ति पनि कुद्नु पठाएछ देशले। 1968मा त्यो जमैकाको ठुलो अन्तर्राष्ट्रिय म्याराथन दौडमा चाहिँ नि स्टेफन एक्युरेसलाई पनि कुद्नु पठाएछ। अनि कुद्दै गर्दा उसको खुट्टाको नसा चुँडिएछ। कुद्दा कुद्दै नसा चुँडेपछि ऊ चाहिँ घिस्रिने भयो, तर पनि नि ऊ त्यो अवस्थामा पनि घिस्रिँदै दौडिँदा दौडिँदा ऊ ढिलो भएछ। अनि त्यो कार्यक्रम दौड सिद्धियो, फर्स्ट सेकेन्ड थर्ड थापेर पनि गयो। अनि अडियन्सहरू पनि घर घर पुगिसक्यो। अनि मान्छेले भनेछ, तँ किन कुदेको लठुवा जस्तो भएर, तँ किन कुदेको, आजको म्याराथन दौड सक्यो त, हेर तँ बिमार भइस्, तँलाई चोट लाग्यो, तेरो नसा चोड्यो, बरु घर फर्की। तर पनि मान्छे कुदेको कुदेको गर्छ। साँझमा सबै मान्छेहरू घर घर गयो, तर आयोजक कमिटीकोमा खबर पुग्यो, एउटा मान्छे अहिले पनि कुद्दैछ, लङ्गडे भएको छ, बिमारी छ, चोट लागेको छ, तर पनि कुद्दैछ। उनीहरूले पर्खेर बस्छ। साँझ सबै घर घर पुगेर रेस्ट गरिसकेको समयमा नि स्टेफन एक्युरेस चाहिँ त्यो दौड हुँदै गरेको ठाउँमा जब ऊ पुग्छ, त्यति बेला फेरि पनि त्यहाँको कमिटीहरूले रिबिन तान्छ अनि सोध्छ, तिमी किन कुदेको? हाम्रो दौड सिद्धिसकेको छ, आज हाम्रो यो गेम अन्त भयो, फर्स्ट सेकेन्ड थर्ड लगेर गयो, अडियन्स छैन, तिमीलाई हेर्ने मान्छे पनि कोही छैन। त्यति बेला स्टेफन एक्युरेसले आँखाभरि आँसु पारेर भन्छ, म दौडिनुको लागि मात्र आएको होइन, तर मेरो देशले मलाई दौड सिद्ध्याउनको लागि पठाएको हो। म दौडिनु मात्रै आएको होइन, यदि दौडिनु मात्रै आएको भए म अघि नै घर फर्किन्थेँ होला, तर मेरो देशले मलाई मेरो यो दौडलाई सिद्ध्याउनको लागि पठाएको हो। त्यो कारणले गर्दा आज मैले मेरो देशको इच्छालाई पुरा गरेको छु। त्यो मान्छेले नि फर्स्ट उपहार पाउनेले भन्दा पनि धेरै उपहार पाउँछ। त्यो मान्छेको नाम चाहिँ लेखिन्छ, चर्चित हुन्छ फर्स्ट हुने भन्दा पनि धेरै। आज म तपाईँलाई कुरो किन भन्दैछु भन्दा, तपाईँ र मलाई नि प्रभुले यो संसारमा दौड सिद्ध्याउनको लागि पठाउनु भएको हो। दौड सिद्ध्याउनको लागि हामी दौडिँदै गर्दा चोट लाग्न सक्छ, दौडिँदै गर्दा थाक्न सक्छ, दौडिँदै गर्दा जोस हराउन सक्छ, दौडिँदै गर्दा हामी अनाज्ञाकारी भइपठाउन सक्छ, दौडिँदै गर्दाखेरि उहाँलाई बताउनु भुलेको होला, दौडिँदै गर्दा तपाईँ र मैले उहाँलाई निम्त्याउन हाम्रो जीवनमा बिर्सी पठायौँ होला। तर आज म तपाईँलाई भनौँ, तपाईँ र मलाई चोट लागे तापनि, तपाईँ र मलाई थकान भए तापनि, तपाईँ र मलाई गाह्रो भए तापनि नि, तपाईँ र म प्रभुको घरमा नपुगिन्जेलसम्म यो दौडलाई हामी निरन्तरता दिइबसौँ।